नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जनै पूर्णिमामा क्वाँटी बनाएर खाने पुरानो तरिका लिएर आएको छु। यसरी बनाएको क्वाँटी चाहिँ असाध्यै हेल्दी हुनुको साथै मिठो पनि हुन्छ। नेपालीहरूको यो चाहिँ एउटा चाड पनि हो। मैले चाहिँ गेडागुडी रातभरि भिजाएर लिएको छु। 9 थरीको गेडागुडी पाइन्छ, प्याकेटमा पनि खुल्ला पनि पाइन्छ। मैले चाहिँ रातभरि भिजाएर पखालेर भिजाएर लिएको, टुसा नउमारिकन मैले अहिले चाहिँ पकाउँदैछु। अब म कुकरमा राख्दैछु। दाल राख्दैछु, कालो दाल। अब कालो दाल चाहिँ अलिक बढी छ भने चाहिँ नराख्दा पनि हुन्छ, अलिक कम भएकोले गर्दा मैले चाहिँ कालो दाल राखेको। क्वाटीमा चाहिँ यसरी कालो दाल राख्दा असाध्यै मिठो हुन्छ, बाक्लो पनि हुन्छ। अब पानी राख्नुपर्छ, पानी चाहिँ निकै मजाले नै राख्नुपर्छ, क्वाटी पाक्नुपर्छ। नुन स्वाद अनुसार, आफ्नो कुकर कत्रो छ त्यही अनुसार राख्नुपर्छ, भोलि पनि राख्नु त हुँदैन। बेसार राखेँ मैले, अनि तेल राख्दैछु। यसरी तेल राख्दाखेरि चाहिँ सिठीबाट बाहिर जाँदैन पानी। अब कुकरको बिर्को लगाएँ। कुकरको बिर्को लगाएर मैले चाहिँ ग्यास बालेर बसाइसकेको छु। मैले चाहिँ एक सिटी लागेपछि चाहिँ ग्यासलाई मिडियम पारेर 45 मिनट जति पकाएको। 45 मिनट जति पकाएपछि यस्तो मजाले पाकेको छ, सबै पटपट फुट्नुपर्छ। अनि क्वाँटी चाहिँ मिठो हुन्छ, क्वाँटीको रस चाहिँ एकदम मिठो हुन्छ। क्वाँटीको चाहिँ आखिरी रसै खाने हो। अदुवा र लसुनको पेस्ट मैले 1 चम्चा र आधा राख्दैछु। जिरा धनियाँ पाउडर 1 चम्चा आधा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब मजाले चलाउँदै हामीले एकछिन पकाउनुपर्छ, यत्तिकै पानी नराखी पकाउनुपर्छ। पहिला पहिला चाहिँ अब माहरूले चाहिँ आगो बालेर कसौडीहरूमा पकाउनुहुन्थ्यो। अब अहिले चाहिँ छिट्टो चाहिएको छ मान्छेहरूलाई, त्यो भएर ग्यासको पनि सुविधा छ अनि कुकरमा पकाइँदैछ। ल मजाले उम्ली पनि सक्यो। मैले मसला राखेर एकछिन छोपेर पकाएँ अनि तातो पानी नै राख्दैछु। अब तातो पानी चाहिँ आफूलाई रस कतिको बाक्लो पातलो मनपर्छ त्यही अनुसार राख्नुहोला। यो चाहिँ रसै खाने हो, त्यो भएर मैले चाहिँ निकै राखेको छु। हेर्नुहोस् त कस्तो मजाको बाक्लो भएको छ। मजाले पाक्नुपर्छ है गेडागुडी चाहिँ, अनि मात्रै क्वाँटी मिठो हुन्छ। यो चाहिँ एकदम पुरानो पहिला आमाहरूले पकाउने तरिका हो। अहिले चाहिँ नयाँ तरिकामा पकाउनुहुन्छ अर्कै पाराले, तर यसरी पकाएको पनि मिठो हुन्छ, एकदम स्वादिलो हुन्छ क्वाँटी। हाम्रो घरमा चाहिँ केटाकेटीहरूले यसरी नै पकाएको मन पराउँछ पनि। पानी पर्दा होस्, रुगामर्गी लाग्दा यसरी पकाएर खाँदाखेरि असाध्यै राम्रो हुन्छ स्वास्थ्यको लागि। अब क्वाँटी चाहिँ हामीले यो वर्षभरिको चिसो थकान मेटिन्छ भनेर यो जनै पूर्णिमाको दिन क्वाँटी पकाएर खाने चलन छ। तर अरू बेला पनि पकाएर खाँदा असाध्यै मिठो हुनुको साथै स्वास्थ्यको लागि धेरै लाभदायक पनि छ। हेर्नुहोस् त अब गेडागुडी कस्तो मजाले पाकिसकेको छ।
निकाल्नु जान्नुपर्छ।
मैले चाहिँ यत्तिको बाक्लो बनाएर रस राखेको छु। अब मैले चाहिँ प्यान बसाइसकेँ। प्यानमा म तेल लगाउँदैछु ग्यास बालीवरी। तोरीको तेल अब मजाले तातिसकेको छ तेल। अब ज्वानो राख्नुपर्छ। ज्वानो राख्दाखेरि चाहिँ क्वाँटीमा असाध्यै मिठो हुनुको साथै फाइदाजनक पनि हुन्छ। मैले एक चम्चा र थोरै राखेको छु मेथी। ज्वानोलाई चाहिँ कालो कालो बनाउनुपर्छ। अब हामीले झान्नुपर्छ क्वाँटीमा। धेरै सामग्री पनि चाहिँदैन क्वाँटी बनाउँदा। यसरी बनायो भने चाहिँ असाध्यै मिठो हुन्छ क्वाँटी। अब आफ्नो आफ्नो तरिकाले पकाइन्छ, तर अब यसरी पनि एकपल्ट पकाएर खानुहोला हजुरहरू। अब छोपेर हामीले चाहिँ 4-5 मिनट छोडिदिनुपर्छ अनि ज्वानोको चाहिँ बास्ना मिठो आउँछ क्वाँटीको रसमा। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, पाकेर पनि बाकुलो पनि भएको छ। धेरै मजाले पाक्यो भने चाहिँ स्वादिलो हुन्छ क्वाँटी। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब यो आउँदै गरेको क्वाँटी पूर्णिमामा हजुर पनि यो पुरानो तरिकाले यसरी एकपल्ट बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।